सेवा र नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। सर्वप्रथम त स्वागत छ र साथमा यस हाम्रो सम्पूर्ण मित्र दर्शकहरूलाई दसवटा जोडी सेवा र नमस्ते नमस्कार गर्न चाहन्छु। र आज फेरि पनि मैले एउटा छोटो मिठो रिभ्यू लिएर उपस्थित भइसकेको छु तपाईँहरूको माझमा यस हाम्रो युट्युब च्यानलमा अपलोड गर्नुका लागि। र तपाईँहरू सम्पूर्णलाई यस हाम्रो युट्युब च्यानलमा भएका भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज चाहिँ म इभिनिङ टाइमको यो हाम्रो छोटो रिभ्यू भिडियो बनाउनुको लागि म उपस्थित भइसकेको छु हजुरको माझमा। Let's see, हेरेर साथ सपोर्ट गर्नुहोला। र यसरी नै हाम्रो सबैजना दर्शक मित्र र हाम्रो भ्युवर साथीहरूलाई once again thank you so much भन्न चाहन्छु। र आजको हाम्रो यो रिभ्यू भिडियो भुन्टी सिरियलको भाग 294 को रिभ्यू भिडियो प्रस्तुत गर्न गइरहेको छु, सुनेर साथ दिनु होला है त। र यस हाम्रो भुपेन्द्रका आफ्नो हुनेवाला श्रीमती या गर्लफ्रेन्डसँग एकदमै राम्रो चक्कर चलिराखेको अवस्था थियो। र त्यसै चक्कर चल्दै गरेको बेलामा दुईजनाको डेटिङ सेटिङ जाने र घुम्ने र मिठो मिठो खाने जस्तै जस्तै हाम्रो भुपेन्द्र र आफ्नो हुनेवाला श्रीमतीसँग एकदमै नजिक भएर क्लोज भएर घुमिरहेका खाइरहेका थिए। र त्यसै क्रममा यस हाम्रो भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई चाहिँ डिभोर्स दिनसम्म पुगेका थिए, किनकि भुपेन्द्रले आफ्नो राम्री र ब्युटिफुल लेडी गर्लफ्रेन्ड भेटिसकेपछि आफ्नो सिधा भएको श्रीमतीलाई बिर्सिनु गएका थिए। र त्यसै क्रममा भुपेन्द्र र आफ्नो भुपेन्द्रको दाई र आफ्नो भाउजू पनि अस्ट्रेलियातिरबाट घर फर्किसकेपछि अस्ट्रेलियाबाट धेरै कमाएर पठाएका पैसाहरू फिर्ता गर्नुपर्ने भन्दै आफ्नो दाई र भाउजूले पनि भुपेन्द्रले च्यापिराखेका थिए। र त्यसै क्रममा भुपेन्द्रले आफ्नो मिस्टेक आफ्नो सोझी श्रीमतीलाई छोड्नु र भुपेन्द्रको दाई र भाउजूले भुपेन्द्रसँग भएको सबै प्रोपर्टी, गाडी, बङ्गला, घर सबै आफ्नो दाई र भाउजूको नाममा फिर्ता गर्नुपर्ने सम्म भनेका थिए। त्यसैले 24 घन्टाभित्र नै आफ्नो घर र सम्पत्ति सबै फिर्ता गर्नुपर्ने भएको हुनाले भुपेन्द्र घरबाट निस्केर भागेका थिए। र भुपेन्द्र घरबाट निस्केर भागेपछि आफ्नो हुनेवाला श्रीमती प्रेमिका रेखाको घरमा जानुको लागि हिँडिराखेका थिए। र त्यसै क्रममा रेखालाई भेट्ने क्रममा अचानक बाटोमा जो हुनेवाला श्रीमतीको बुवा र हुनेवाला ससुराले दुईजना साथी लिएर हाम्रो भुपेन्द्रलाई कुटपिट गरेका थिए। र कुटपिट गरिसकेपछि वार्ता कुरा पनि भइरहेका थिए। र भुपेन्द्रले भने, सिङ्गल छोरीलाई पहिला अलरेडी बुढो भएको मान्छेले मेरो छोरी दिन्न भन्दै हुनेवाला ससुराले भन्दै भनेपछि लास्टमा कुटपिट गरेर नालीमा बेहोस तरिकाले फालिराखेका थिए। र अर्कोतर्फ यता हाम्रो पूर्णिमा र टोकलेको पनि दुईजनाको एकदम खटपट भइराखेको अवस्था। र पूर्णिमा र खटपट टोकलेको एकदम झैझगडा खटपट भइसकेपछि एक दिन पूर्णिमा घरबाट निस्केर भागिएका थिए। र रातिको समय थियो, पूर्णिमा कुनै एउटा मन्दिरको छेउमा बसेर जाडोको बेला एकदम जाडोले कामिरहेर बसिराखेका थिए। र अर्कोतर्फ घर नफर्केपछि टोकलेलाई पनि एकदम चिन्ता टेन्सन भएपछि टोकलेले आफ्नो श्रीमतीलाई कल गरे र टोकलेले कल गरिसकेपछि आफ्नो श्रीमतीले फोन उठाए र श्रीमतीसँग कुरा भएपछि श्रीमतीले भनिन्, म यो पहिला हाम्रो मम्मीले पसल गरेको नजिकैको मन्दिरको छेउमा बसिराखेको छु भन्दै आफ्नो पुइबुढाले भनेपछि टोकलेले आफ्नो श्रीमतीलाई लिनु मन्दिरको छेउतिर गएका थिए। र अर्कोतर्फ एकदमै पछुताइराखेकी थिइन् पूर्णिमा, किनकि पहिले पूर्णिमाले आफ्नो पोइबुढा टोकलेलाई सपोर्ट नगरेको हुनाले फाइनली आफै पछुताइराखेकी थिइन्। किनकि जुन दिन हाम्रो टोकले एकदमै उसको आमा बिमार भएको बेला पछुताइराखेको थिए र भौतारिराखेका थिइन्, त्यतिखेर आफ्नो पोइबुढालाई सपोर्ट गरिन भनेर एकदमै मनमा नै सोच्दै पछुतो लागिराखेका थिइन् पूर्णिमाले। किनकि टोकलेले पहिले जुन पूर्णिमाले दिएको धोका सम्झेर आफ्नो श्रीमती पूर्णिमाले घर नलाने निर्णय पनि गरेका थिए र पूर्णिमाले भेटिसकेपछि आफ्नो उनको बुवा र मम्मी भएको ठाउँमा पुर्याउने पनि निर्णय गरेका थिए। र अर्कोतर्फ पूर्णिमा रोई कराई गरी नजाने बुवा मम्मीको घरमा, किनकि सौतेनी आमाले मलाई एकदमै नराम्रो गर्छिन् भन्दै आफ्नो पैबुढा टोकलेसँग दुःख पोखिराखेकी थिइन्। तर पनि टोकलेको मन फर्केनन्, किनकि पहिले टोकले एकदम चिन्ता र टेन्सन भएको अवस्थामा साथ सपोर्ट नदिएको हुनाले टोकलेले भने हुँदैन, तिम्रै बुवा मम्मीको घरमा गएर बस भन्दै आफ्नो श्रीमती पूर्णिमालाई सम्झाइराखे र कराइराखेकी थिइन्। र त्यसै क्रममा भुन्टी पनि पछि पछि गइराखेकी थिइन् रहेछन्, तर टोकलेज्यूलाई थाहा भएन र साथमा दाजु र भाउजूसँगै भेटाइदिएपछि आफ्नो दाइलाई कराई गाली गरी गरी पनि फेरि पनि आफ्नो पूर्णिमा भाउजूलाई घर ल्याउनको लागि रेडी भएका थिए। र यसरी नै यस हाम्रो पूर्णिमा र टोकलेज्यूहरूको पनि अब मिलन हुनेवाला जस्तै देखिन्छ। र जति पनि यस हाम्रो रिभ्यू भिडियोमा अपलोड गरिएका भिडियोहरू हुन् सबैजनाले हेरेर साथ सपोर्ट गरिदिनु होला। र अबको आउँदो अर्को रिभ्यू भिडियोमा चाहिँ यस हाम्रो टोकले र पूर्णिमाको अब अवस्था के कस्तो रहन्छ, उनीहरूको सम्बन्ध टिक्छ कि टिक्दैन भन्ने अर्को भिडियोमा चाहिँ म फेरि पनि लिएर उपस्थित हुने नै छु भन्ने बाचाका साथ अहिले चाहिँ म बिदा हुन चाहन्छु। र बिदा हुनभन्दा पहिले यस हाम्रो सम्पूर्ण मेरो दर्शक र भ्युअर साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र once again thank you so much पनि भन्न चाहन्छु। र मेरो मुटु फोक्सो हृदय कलेजीदेखि नै सम्पूर्ण मेरो भ्युअर साथीहरूलाई धन्यवाद, thank you so much भन्न चाहन्छु। र अर्को नयाँ भ्युअर्सहरूलाई पनि धेरै धेरै धन्यवाद। र जति पनि हाम्रो नयाँ भ्युअर्सहरू हुनुहुन्छ, जोडिन चाहनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला र नजिकैको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र हाम्रो रिभ्यू भिडियो, मुकबाङ भिडियो अनि भ्लग भिडियोहरू यसै च्यानल मार्फत हामीले अपलोड गरिनेछौँ र तपाईँहरूले हेरेर साथ सपोर्ट पनि गरिदिनु हुनेछ। र यस हाम्रो भ्युअर साथीहरूलाई मनैदेखि हृदय कलेजो फोक्सोदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म यस जति पनि मित्रहरूले साथ सपोर्ट गरिराख्नु भएको छ तपाईँहरूलाई mostly thank you so much र धेरै धेरै धन्यवाद। र आउँदा दिनहरूमा पनि तपाईँहरूले यसरी नै यस हाम्रो युट्युब च्यानललाई माया गरिदिनु हुने नै छ भन्ने आशा राख्दछु र साथ सपोर्ट पनि गरिराख्नुहुनेछ भन्ने हाम्रो आशा छ। यसरी नै त्यसैले नै म thank you so much र धेरै धेरै धन्यवाद अनि मिठो माया अनि न्यानो सम्झना छ सबैजना मित्रहरूलाई। र हामीले अपलोड गरेको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ भुन्टी सिरियलको भाग 294 को रिभ्यू भिडियो छोटो मिठो गरिराखेको छु। र यस हाम्रो भुन्टी सिरियलको रिभ्यू भिडियो र ओरिजिनल लिङ्क पनि मैले यस डिस्क्रिप्सनमा राखिदिनेछु। र यस हाम्रो ओरिजिनल लिङ्क भनेको सुकमाया टिभीबाट आउने गर्छ। हरेक दिन हरेक हप्ताको एकचोटि मङ्गलबार आउने गर्दछ भने तपाईँहरूले पनि यस हाम्रो सुकमाया टिभी यानि कि भुन्टी सिरियललाई को ओरिजिनल लिङ्कमा गएर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशाका साथ म तपाईँहरू सम्पूर्णलाई यही आग्रह गर्न चाहन्छु र धन्यवाद छ फेरि पनि सबै मित्रहरूलाई। Once again thank you so much, धेरै धेरै धन्यवाद। अनि फेरि पनि हामी अर्को रिभ्यू भिडियो फेरि पनि लिएर उपस्थित हुने नै छौँ र तपाईँहरूले हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला भन्दै यस हाम्रो आजको छोटो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सम्पूर्ण मित्रलाई Once again thank you so much भन्दै अहिलेले चाहिँ म बिदा हुन चाहन्छु। हस्त सेवा र नमस्ते, बाई बाई एभ्रीवान, बाई।